जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज हामी डिप्रेसन र एन्जाइटीबाट कसरी छुटकारा हुने र यसको बारे हामी प्रार्थना गर्नेछौँ। ल छोटौँ। पहिलो कुरा, डिप्रेसन एन्जाइटी परमेश्वरको इच्छा होइन है प्रियहरू। किन बाइबलले भन्छ संसारमा तिमीलाई सङ्कष्ट हुनेछ। संसारमा समस्या नभएको मान्छे छैन, तपाईँ कहाँ मात्रै आएको होइन। संसारमा धोका छ, संसारमा चाहिँ पीडा छ, रोग छ, अशान्ति छ, गरिबी छ, सबै किसिमका समस्याहरू संसारमा धेरै छन्। किनभने संसारमा पाप छ, संसारमा शैतान छ, त्यसले गर्दाखेरि धेरै अनि मान्छेका आफ्नै कुइच्छाहरू पनि छन्। त्यसले गर्दा संसारमा धेरै समस्या छन्, तपाईँसँग मात्रै समस्या होइन। त्यस कारणले गर्दा आज हामी छुटकारा हुने। अब वचनले के भन्छ त? पहिलो कुरा, जस्तै बाइबलले के भन्छ भने परमेश्वरले हामीले आमाको गर्भमा नै हामीलाई रच्नुभयो। हामीले आमाको गर्भमा हामीलाई अङ्ग प्रत्यङ्ग उहाँले बनाउनु भयो। यर्मिया 1 अध्यायको 4-5 तिर हेऱ्यौँ अनि भजन सङ्ग्रह 139 को 13 हेऱ्यौँ भने उहाँले नै हाम्रो रचना गर्नुभएको, बनाउनु भएको गर्भदेखि नै। हालेलुया। अनि हामीलाई यस्तो बनाउनु भयो, हामी जस्तो अरू कोही छैन, औँठा छाप कसैसँग मिल्दैन। हामीलाई एउटा युनिक मास्टरपिस, विशेष व्यक्ति हामीलाई बनाउनु भयो है। हामी भनेको को हौँ? विशेष हौँ, मास्टरपिस हौँ। अनि हामीलाई यति धेरै माया गर्नुभएको छ कि उहाँले चाहिँ अनकन्डिसनल अथवा यो स्वार्थरहित अनन्त प्रेमले भजन यर्मिया 31:3 भन्छ, सधैँभरि रहिरहने प्रेमले मैले तिनीहरूलाई प्रेम गरेको छु। I have loved them with everlasting love. है, अनन्तको प्रेमले उहाँले हामीलाई प्रेम गर्नुभएको छ। कहिल्यै नटुङ्गिने नसकिने महान प्रेमले उहाँले प्रेम गर्नुभएको छ। यशैया 54 के भन्नुभयो? 10मा, पर्वतहरू हटाइए हल्लाइए तापनि तेरो निम्ति मेरो प्रेम हटाउने छैन, मेरो करारमा भङ्ग गर्ने छैन। त्यस कारणले परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ। त्यो भएर उहाँले आफ्नो एकलौटे पुत्र दिएर येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हाम्रो के को लागि? धेरै कुराको लागि मर्नु, हाम्रो पापको लागि, अशान्तिको लागि, हाम्रो गरिबी, रोग, श्राप, बन्धन, विभिन्न किसिमका समस्या लिनलाई र परमेश्वरसँग मिलाप गरेर अनन्त जीवन दिनलाई उहाँ हाम्रो लागि आउनुभयो, मर्नुभयो है, हाम्रो लागि मरिदिनु भयो। त्यो पनि उहाँको प्रेम हो। त्यसैले हामीलाई उहाँले पहिला, हामीले उहाँलाई प्रेम गरेका होइन, उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो, पहिला उहाँले हामीलाई चुन्नुभयो। यूहन्ना 15:16 भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ। उहाँले हामीलाई चुन्नुभएको छ, हामी विशेष छौँ। अनि उहाँले हाम्रो भविष्यको लागि पनि यर्मिया 29:11 अनुसार उन्नतिको योजना बनाउनु भएको छ, सुन्दर योजना बनाउनु भएको छ है। तपाईँ र मद्वारा यो संसार स्वर्ग जस्तो बनाउन चाहनुहुन्छ, एकदम राम्रो बनाउन चाहनुहुन्छ। त्यस कारणले उहाँले हाम्रो हरेक डिटेल कुराहरूलाई उहाँले ध्यान गर्नुहुन्छ। भन्न खोजेको, तपाईँ मेरो शिरको केशहरू गर्नुभएको छ, हाम्रो पाइलाहरू गर्नुभएको छ, हामी के बोल्छौँ उहाँ जान्नुहुन्छ, हाम्रो हरेक अङ्ग प्रत्यङ्गमा उहाँ परिचित हुनुहुन्छ हरेक कुराको। अनि उठाइ बसाइ खुवाइ आर्थिकदेखि लिएर हाम्रो सबै कुराको उहाँले वास्ता गर्नुहुन्छ है। हामीलाई त्यति धेरै उहाँले माया गर्नुहुन्छ। अनि हामीलाई उहाँले कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। त पानीबाट भएर जाँदा पनि, त आगोबाट भएर जाँदा पनि म तँलाई छोड्ने छैन। तेरो आमा बुवाले छोड्लान् तर म छोड्ने छैन। यदि दुधे बालकको आमाले दुधे बालकलाई छोड्न सक्छ, तर परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो दुलहा हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ हाम्रो साह्रै माया गर्ने बुवा हुनुहुन्छ। त्यस कारणले हामी चाहिँ कुनै कुरामा चिन्तित हुनु पर्दैन। उहाँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ, उहाँले हामीलाई हत्केलामा खोप्नु भएको छ है। उहाँले बाइबलमा भजन 103:11 भन्छ, स्वर्गबाट जस्तै पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा, उहाँको दया, उहाँको प्रेम त्यति नै महान छ। अति धेरै नै उहाँले माया हामीलाई गर्नुहुन्छ। सपन्या 3:17 अनुसार उहाँले हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ है। यशैया 46:4 अनुसार उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ? दैनिक बोकेर हिँड्नुहुन्छ। भजन सङ्ग्रह 68:19 पनि भन्छ, उहाँले हाम्रा चिन्ता फिक्रीहरू दैनिक रूपमा लिनुहुन्छ, दैनिक बोकेर हिँड्नुहुन्छ। उहाँले हामीलाई धेरै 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 माया गर्नुहुन्छ। अब तपाईँले भन्नु, हो म त माया गरिएको रहेछु, त्यसो भए किन चिन्ता गर्ने? मत्ती 6 अध्यायको 25 देखि 34 सम्म चिन्ता नगर भने 3 चोटि भन्नुभयो।
नडराऊ भनेर बाइबलमा 365 चोटि बताइएको छ। नडराउनुहोस्, कुनै कुरासँग नडराउनुहोस्। उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। नडरा, म तेरो साथमा हुनेछु भनेर यशैया 41:10, यता यहोशू 1:9 भन्छ, नडरा, निराश नहो, साहसी हो, बलियो, म तँलाई सहायता गर्नेछु, थाम्नेछु, जोगाउनेछु, बचाउनेछु, जुटाउने, छुटाउने, बचाउने, निको पार्ने, शान्ति दिने, हामीलाई पुनर्स्थापित गर्ने, फेरि हाम्रा सुदिन फर्काउने प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले अब के गर्ने? पहिलो कुरो, परमेश्वरको यस्ता वचनले हृदय भर्नुहोस्, वचन मुखले घोषणा गर्नुहोस्, वचन सोच्नुहोस्, वचन हृदयमा सञ्चय गरेर राख्नुहोस्। वचनले साँच्चै नै तपाईँलाई बचाउनेछ। दोस्रो के गर्नुहोस्? उहाँको उपस्थितिमा समय बिताउनुहोस् है, किनभने उहाँको उपस्थितिमा आनन्द छ। तेस्रो के गर्नुहोस्? तपाईँले आफ्ना चिन्ता फिक्री परमेश्वरलाई सुम्पिदिनुहोस्। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँले चाहेर एक घन्टा बढी बाँच्न, एक सेकेन्ड पनि बढी बाँच्न सक्नुहुन्न। मान्छेले चाहेर केही पनि हुँदैन। सबै कुरा परमेश्वरबाट निर्धारित हुन्छ। परमेश्वरले हाम्रो सबै कुराको वास्ता गर्नुहुन्छ। त्यसकारण हामी हाम्रा सबै चिन्ता फिक्री, आर्थिक सबै कुरा, नराम्रा सबै पीडा प्रभुलाई सुम्पिदिनुहोस् र एउटा स्वतन्त्र जीवन जिउनुहोस्। उहाँले धेरैचोटि भन्नुभएको छ, cast your cares, worry and anxiety. तिम्रा चिन्ता फिक्री, तिम्रो डिप्रेसन, तिम्रो डर उहाँलाई सुम्पिदेऊ, उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 अनुसार हाम्रो वास्ता गर्नुहुन्छ, एकदमै उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसैले गर्दा परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ, मेरो विरुद्ध को हुन सक्छ भनेर यी पदहरूले आफ्नो हृदय भरेर बोलेर, आफ्नो सुम्पेर, अनि उहाँको उपस्थितिमा समय बिताएर है, अनि सबै कुराहरू टकटक्याइदिनुहोस्। बरु नाच्नुहोस्, गाउनुहोस्, किनभने प्रसन्न हृदय औषधि हो भनेको छ हितोपदेश 17:22 है। के हो त्यस्तो हो। अनि प्रभुमा एकदम भरोसा गर्नुहोस्, पुरा हृदयले भरोसा गर्नुहोस्। दाउदले भन्छन्, जब मलाई डर लाग्छ म तपाईँमा भर पर्छु भनेर भजन सङ्ग्रह 56:3 दाउदले बताउँदछन्। अनि भजन सङ्ग्रह 34:4 भन्छ, दुःखको दिनमा मैले प्रभुलाई पुकारा गरेँ, उहाँले मलाई छुटकारा दिनुभयो, डरबाट स्वतन्त्र गराउनु भयो। त्यस कारणले गर्दा परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्। भजन सङ्ग्रह 23, 91, 103, 121, भजन सङ्ग्रह 118 तपाईँले उ गर्नुहोस्। म मर्ने छैन, म डराउने छैन, म चिन्ता गर्ने छैन, म आनन्दित हुनेछु, हा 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 हा, अनि आवाज निकाल्नुहोस्, एउटा स्वतन्त्र जीवन जिउनुहोस्। यदि तपाईँले अकालमा मर्नु खोज्नुभयो, मृत्यु आत्महत्या गर्नुभयो, नराम्रो सोच्नुभयो भने तपाईँ आफ्नो हत्यारा आफै ठहरिन्छ। हत्याराहरूको भाग स्वर्ग जान पाउँदैन, किनभने हत्यारा हो नि त। त्यस कारण हामीलाई चाहिँ अनि उहाँले भन्नुहुन्छ कि हामीलाई उहाँले किनेर अनि आफ्नो बनाइसक्नुभयो। हामी पवित्र आत्माको मन्दिर हौँ, परमेश्वरको घर हौँ। जे पाए त्यही गर्नु हुँदैन, परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ। त्यसैले साहसी हुनुहोस्। म छोटो तपाईँलाई प्रार्थना गरिदिनेछु। प्रभु, जो जति डरमा, चिन्तामा अनि डिप्रेसन र एङ्जाइटीमा छन्, येशूको नाउँमा म उनीहरूका समस्याहरूलाई जरैबाट उखेलेर मर्कुस 11:23 अनुसार समुद्रमा जाने आज्ञा गर्दछौँ। उनीहरूका चिन्ता फिक्रीहरू सब तपाईँको हातमा सुम्पिन्छौँ। तपाईँले वास्ता गर्नुहुन्छ, तपाईँले माया गर्नुहुन्छ, तपाईँले समाधान गर्नुहुन्छ, तपाईँ जुटाउने, छुटाउने, बचाउने हुनुहुन्छ। प्रभु सहायता गर्नुहोस्। त्यो चिन्ताको आत्मा, डरको आत्मा, समस्याको आत्मालाई म येशूको रगतले बाँध्दछौँ, येशूको नाउँमा बाँध्दछौँ, येशूको वचन पठाउँदछु। भजन सङ्ग्रह 107:20 पद अनुसार र चङ्गाई, छुटकारा, शान्ति, विजय, आशिष बोल्छौँ। राफा ठा खा येशूको नाउँमा छुटकारा बोल्छु म। प्रभु तपाईँलाई अनुग्रह गर्नुहोस्। तपाईँका छोराछोरी जो जो चिन्तित छन्, डिप्रेसनमा छन्, उनीहरू वचनले भरि हुन्, उनीहरू तपाईँ ख्रिस्टले भरि हुन्, उनीहरूले ख्रिस्टको वचन उनीहरूको हृदयमा प्रशस्तसँग बास गरोस् र उनीहरू छुटकारा हुन्। तपाईँले उनीहरूलाई वास्ता गर्नुहुन्छ, तपाईँले बनाउनु भएको बाँकी भविष्य तपाईँले सम्हाल्नुहुन्छ भन्ने कुराको ज्ञान भएर उनीहरू स्वतन्त्र जीवन जिउन सकुन्। तपाईँको आत्माले स्वतन्त्रता दिनुहोस्, तपाईँको वचनले स्वतन्त्रता दिनुहोस्, हरेकलाई सहायता गर्नुहोस्। प्रभु तपाईँलाई आशीर्वाद दिनुहोस्। धन्यवाद। येशूको नाममा आमेन।